हरिओम। सम्बन्ध सबैभन्दा ठूलो सम्पत्ति हो। सम्बन्ध राम्रो छ भने यसबाट सबै कुरा प्राप्त हुन्छ। राम्रो सम्बन्धबाट सम्मान प्राप्त हुन्छ, सहयोग प्राप्त हुन्छ। सम्मानबाट खुसी आउँछ, सहयोगबाट समृद्धि आउँछ र यी दुवै कुरा सम्बन्धले दिन्छ। सम्बन्ध सुमधुर होस्, राम्रो होस्, यसको लागि प्रयत्न गर्नुलाई पुरुषार्थ भनिन्छ। पुरुषार्थी व्यक्ति त्यही हो जसले राम्रो सम्बन्ध बनाउन जान्यो। सबै मानिसहरू देवता हुन्। सम्बन्ध राम्रो बनाउन जान्यौँ भने सबैले दिन्छन्, तर सम्बन्ध खराब बनायौँ भने तिनै मानिसहरू फेरि दानव हुन्। हामीसँग भएको पनि हरेर लैजान्छन्। यिनै मानिसहरू हाम्रो लागि देवता पनि बन्न सक्छन् र यिनै मानिसहरू दानव पनि बन्न सक्छन्। हाम्रो आफ्नो व्यवहारमा निर्भर गर्छ। हामी कसरी प्रस्तुत हुन्छौँ यसमा निर्भर गर्छ। राम्रो सम्बन्ध बनाउने कला जान्यौँ भने सबै मानिसहरू हाम्रा लागि देवता हुन् र यदि खराब सम्बन्ध बनायौँ भने हाम्रो लागि सबै दानव हुन्। हामी जस्तो व्यवहार गर्छौँ त्यस्तै पाउँछौँ। जे रोप्यो त्यही फल्छ। यदि राम्रो व्यवहार गर्यौँ भने सबै हाम्रो लागि सहयोगी हुन्छन्। सृष्टिका कुनै पनि उपजहरू हाम्रा सहयोगी हुन सक्छन्, हामीलाई खुसी दिने हुन सक्छन्। कुन रूपमा हामी उनीहरूप्रति प्रस्तुत भयौँ या हामीले कस्तो प्रकारको व्यवहार गर्यौँ यसमा निर्भर गर्छ। राम्रो सम्बन्ध बन्नु पर्दो रहेछ सबैसँग। सम्बन्ध नै सम्पत्ति रहेछ, यो त बुझ्यौँ। सुख, खुसी र समृद्धि पनि सम्बन्धबाट आउँदो रहेछ, यो त बुझ्यो। अब सम्बन्ध कसरी राम्रो बनाउने? सम्बन्ध राम्रो होस्, राम्रो बन्नुपर्छ, यति बुझेर पुग्दैन। बुझेर मात्रै के हुन्छ र? भोलिदेखि हाम्रो सम्बन्ध राम्रो बन्नु पर्यो नि। अब कसरी बन्छ त सम्बन्ध? कसरी सम्बन्ध बनाउने? सम्बन्ध राम्रो बनाउनको लागि अरूलाई महत्त्व दिनुपर्छ। जुन मानिससँग म व्यक्त भएको छु, जुन मानिससँग सम्बन्धित भएको छु, जोसँग कुरा गरिराखेको छु, साथमा छु, उसले के अनुभव गर्नुपर्छ भने यो मानिसले मलाई महत्त्व दियो, यसले औपचारिकता मात्रै पुरा गरेको छैन, वास्तवमै मलाई केही महत्त्वपूर्ण रूपमा यसले हेरेको छ र यसले मलाई महत्त्व दिएको छ भन्ने भाव छोड्न सक्यौँ भने त्यो मानिस सदा सदा हामीप्रति आकर्षित रहन्छ। उसको कुराहरूलाई महत्त्व दिने, उसका गतिविधिहरूलाई महत्त्व दिने, ऊ जसरी व्यक्त भएको छ उसलाई महत्त्व दिने। तर हामी चाहिँ उल्टो दिशामा छौँ। सबै म प्रति आकर्षित हुन् भन्ने मलाई लाग्छ, तर म चाहिँ कसैप्रति आकर्षित हुन्न भने सम्बन्ध राम्रो बन्दैन। म आकर्षित भएको देखाउँ, अरूले थाहा पाउनु पर्यो कि यो व्यक्ति म प्रति आकर्षित छ, मेरा कामहरूप्रति आकर्षित छ, मेरो स्वभाव बानी बेहोराप्रति आकर्षित छ, मेरा सबै प्रकारका क्रियाकलापप्रति यो मानिस सकारात्मक छ भन्ने बुझ्यो भने त्यो व्यक्तिसँग सुमधुर सम्बन्ध हुन्छ, राम्रो सम्बन्ध हुन्छ। यहाँबाट सम्बन्धको सुरुवात हुन्छ। यो फेरि सुरुवात मात्रै हो, पूर्णता चाहिँ होइन। पहिलो कुरा जुन मानिससँग हामीले भेट्यौँ, यो व्यक्ति मसँग आकर्षित छ भन्ने उसले बुझ्नु पर्यो। पहिलो, यो केही दिन चल्छ, सधैँ हुँदैन। त्यसपछि दोस्रो चरणमा म उसको हितैषी हुँ यो बुझाइ उसमा आउनुपर्छ अनि सम्बन्धमा मिठास आउँछ। यहाँबाट परोपकार सुरु हुन्छ, यहाँबाट सहयोग सुरु हुन्छ, सद्भाव सुरु हुन्छ, प्रेम सुरु हुन्छ। जोसँग हामी प्रेम गर्छौं त्यो मानिसलाई महत्व मात्रै दिँदैनौं, सहयोग पनि गर्छौं। जुन व्यक्तिप्रति सद्भाव छ, सम्मान छ, उसलाई हामी सहयोग गर्छौं। र सहयोग गर्न थाल्यौं कि यो मेरो हितैषी हो, सदा सदा यसले मेरो हित गर्छ भन्ने उसले बुझ्यो। र अब आफ्नो हितैषीको चित्त कसैले दुखाउला, आफ्नो हितैषीलाई नराम्रो कसैले गर्ला? एक एक व्यक्तिलाई यही कुरा बुझाउनु छ कि बाबु म तिम्रो हितैषी हुँ। यहाँबाट सम्बन्ध बन्छ र यो सम्बन्ध दीर्घजीवी हुन्छ। यहाँ स्वार्थ रहेन। अरूको भलाइ गर्नु, अरूलाई सहयोग गर्नु के को स्वार्थ रहन्छ र? स्वार्थी व्यक्तिले त आफ्नो काम नबनुन्जेलसम्म मात्रै सहयोग गरेको देखाउँछ। जो मानिस निरन्तर रूपमा सहयोगी बनेको छ उसको सम्बन्ध पनि दीर्घजीवी हुन्छ। जति लामो सहयोग त्यति लामो सम्बन्ध, जति छोटो सहयोग त्यति छोटो सम्बन्ध। हामी अरू सबैबाट सहयोग चाहन्छौं, तर अरूलाई सहयोग चाहिँ दिन चाहँदैनौं। यो मनोभावनाले सम्बन्धको विकास हुँदैन। र जसले सहयोगको अपेक्षा गरेको थिएन त्यसैले पुरै ब्रह्माण्डको सहयोग पाउँछ। ती मानिसहरू मात्रै होइन, पुरै अस्तित्वले सहयोग गर्न थाल्छ। जुन व्यक्तिको मनमा सहयोगको भाव मात्रै उठिरहेको छ उसले सहयोगलाई आकर्षित गर्छ। हाम्रो मनमा जस्तो भाव उठ्छ त्यस्तै ऊर्जा हामी आकर्षित गर्छौं। मैले सहयोगको भाव मेरो हृदयमा बनाइरहेको छु भने यो अस्तित्वमा रहेका सहयोगी भावहरू सबै मतिर आकर्षित हुन्छन् र सबैले मलाई मद्दत गर्न थाल्छन्। तर मैले अरूको सहयोग पनि स्वार्थको वशमा रहेर गरेको छु र मेरो अरूबाट सहयोग प्राप्त गर्ने मात्रै भाव छ भने यो अस्तित्वले पनि मबाट सहयोग पाउने मात्रै भाव राख्छ, मलाई सहयोग गर्दैन। म भित्र जस्तो भाव छ त्यस्तै भाव बाहिरबाट आकर्षित हुन्छ। यो दुनियाँ ऐना हो, मैले आफ्नै अनुहार हेर्ने हो। म जस्तो छु संसार त्यस्तै हुन्छ। म जस्तो भाव व्यक्त गर्छु त्यस्तै भाव मेरो नजिक आउँछ। भेडा भेडासँग, बाख्रा बाख्रासँग। जसको मनमा जस्तो छ उस्तै चिजहरू आकर्षित हुन्छ। त्यसैले सम्बन्ध राम्रो बनाउनु छ, सम्पन्न हुनु छ, सुखी हुनु छ भने अरूको मद्दत गर्न सुरु गर्नुपर्छ। सबैभन्दा पहिला जो मानिस अगाडि छ उसले महसुस गरोस् कि मैले खुब महत्व दिएको छु, उसका प्रत्येक क्रियाकलापहरूलाई सम्मान गर्छु, उसका आदतहरूको सम्मान गर्छु, उसका सबै कार्यहरूको सम्मान गर्छु भन्ने उसले बुझ्नुपर्छ। यहाँबाट सम्बन्ध सुरु हुन्छ र यो व्यक्ति मेरो हितैषी हो भन्ने भाव उसमा जन्माउन सक्यौं निरन्तर भने यो सम्बन्ध दीर्घजीवी हुन्छ र यसले हामीलाई चौतर्फी समृद्धितिर लिएर जान्छ, सफलतातिर लिएर जान्छ। यो सफलताको सूत्र हो र प्रयोग गर्नुपर्छ। बुझेर मात्रै केही पनि हुँदैन। केही साथीहरू मलाई सोध्नुहुन्छ, धेरै कुरा मैले बुझिसकेँ, धेरै कुरा मैले जानिसकेँ, बुझेको छु, ध्यान पनि गरेको छु, र पनि ममा धेरै परिवर्तन आएको छैन। जति आउनु पर्ने हो त्यति परिवर्तन आएन। यो केही साथीहरूको गुनासो छ। परिवर्तन सुनेर आउँदैन। जति राम्रा कुरा सुन्नु भएको छ सुनेर परिवर्तन आउँदैन।
प्रयोग गरेपछि परिवर्तन आउँछ। औषधिको विषयमा पढेर रोग निको हुँदैन। औषधिका गुणहरू सुनेर रोग निको हुँदैन। रोग निको पार्नको लागि औषधि खानुपर्छ। यहाँ जति कुराहरू भनिएको छ, सुन्नु भएको छ, प्रयोग गर्नुभयो कि भएन? प्रयोग गरेर पनि भएन भने मलाई भन्नुहोला, अनि कुरा गर्नुहोला। होइन भने सुनेर मात्रै त मानिस परिवर्तन हुँदैन। जीवनभरि सुने पनि परिवर्तन हुँदैन। प्रयोगमा ल्याउनुपर्छ। सुनेको कुराहरूलाई आचरणमा ल्याउनुपर्छ र ल्याउन सकिएन आचरणमा भने मसँग सम्पर्क गर्नुहोला। तपाईले भनेको कुरा व्यवहारमा लागू गर्न गाह्रो भयो, मिलेन भने मलाई भन्नुहोला, म तरिका सिकाउँला, कसरी व्यवहारमा ल्याउन सकिन्छ उपाय बताउँला, तर व्यवहारमा त आउनुपर्छ। सिकेको कुरा प्रयोगमा ल्याउनु भएन भने यसले रूपान्तरण आउँदैन र जुन कुरा आफ्नो व्यवहारमा आउँदैन, प्रयोगमा आउँदैन, त्यस्तो कुरा सिक्नुको केही अर्थ पनि छैन र त्यस्तो कुरा सुन्नुको अर्थ पनि छैन, मात्रै मनोरञ्जन हो। औषधि खानुपर्छ रोग निको गर्नु छ भने। सबै कुराहरू आचरणमा आउनुपर्छ, प्रयोगमा आउनुपर्छ। आचरणमा सुधार नआइकन न हामी स्वस्थ हुन सक्छौं, न सफल हुन सक्छौं, न शान्त हुन सक्छौं। यी तीनटा तत्त्व मानिसको खोज हो। मानिस सफल हुन चाहन्छ, शान्त हुन चाहन्छ र स्वस्थ हुन चाहन्छ। र यी तीनटै मानिसको इच्छा पूरा गर्ने हो भने आफ्नो बानी बेहोरा, आफ्नो आचरणमा रूपान्तरण आउनुपर्छ। यदि आफ्नो आचरणलाई बिगार्यौं, आफ्ना खराब अवगुणहरूलाई लिएर हिँडेका छौं भने हामीले यी गुणहरू स्वास्थ्य, शान्ति र सफलता प्राप्त गर्न सक्दैनौं। यसको लागि आज जस्ता आदतहरू छन् ती आदतलाई परिवर्तन गर्नुपर्छ र यी सबै प्रवचनहरूले आदत रूपान्तरण गर्छन्। प्रयोग गरेर हेरौँ, प्रयोग गर्न जानिएन सोधौँ, प्रयोग गरेपछि पनि भएन भने कुरा गर्न आउँ, तर प्रयोग नगरिकन रूपान्तरण खोज्यौँ भने यो चाहिँ असम्भव हुन्छ, हुँदैन। हामी सबैलाई पनि आफ्ना आदतहरू रूपान्तरण गर्ने र सुनेका कुराहरूलाई आचरणमा लिएर आउने अवसर प्राप्त होस्। हामी सबैलाई पनि आफ्नो स्वार्थको लागि अरूलाई प्रयोग गर्ने होइन, अरूको स्वार्थ, अरूको खुसीको लागि आफू प्रयोग हुने अवसर प्राप्त होस्। सबैसँग सुमधुर सम्बन्ध बनाउने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।